नमस्ते, मेरो नाम सुनिता बादी हो। म चाहिँ जाजरकोटमा बस्छु, राउत गाउँ हो घर चाहिँ। अनि मैले चाहिँ +2 सेन्ट जेभियर्समा गरेको हो, काठमाडौँमा, ललितपुर गोदावरी फेरि हाम्रो।
उहुँ,
अनि मैले चाहिँ आफ्टर के अरे 10 पछि हाम्रो चाहिँ 3 मन्थ कोर्स थियो कम्प्युटर।
उम्,
अनि हाम्रो चाहिँ बडीखेलमा एउटा वार्डा नम्बर थियो, उहाँले चाहिँ फ्रीमा गरिदिनु भएको थियो कम्प्युटर ट्रेनिङ। त्यो भइसकेपछि अनि 6 मन्थ बिदामा चाहिँ म यता नागरिकता बनाउन आएँ।
हजुर। हजुर।
नागरिकता बनाउँदाखेरि एकदम गाह्रो भयो क्या नागरिकता बनाउँदाखेरि। किन नागरिकता बनाउनु गाह्रो भयो भन्दाखेरि मेरो चाहिँ बाउ मेरो चाहिँ के अरे दिदी, म अपाङ्ग छु नि त, अनि एकदम सेन्सिटिभ धेरै नभएको, म यहाँ आउँदाखेरि चाहिँ घिसिन्थेँ होइन।
हजुर। हजुर। हजुर।
अनि कस्तो भन्दाखेरि अब यहाँ के अरे हाम्रो बनेपा जस्तो हाम्रो यहाँ मैत्री अपाङ्ग मैत्री थिएन। अनि मेरो ब्याकबोनको अपरेसन गर्दाखेरि हामी अस्ट्रेलिया जानु थियो। अनि मेरो खुट्टाको अपरेसन गर्दाखेरि नागरिकता चाहियो भन्ने हुन्थ्यो, त्यसरी एकदम गाह्रो भयो। अनि यहाँ आएपछि के अरे 24, 25 इयर्स भयो काठमाडौँमा बस्दै गर्दाखेरि यहाँ अब बादी अब सोसल हुन्छ नि, सेक्सुअल एब्युज गर्नु थाल्यो केटाहरूले होइन। मेन टाइमको सोसल एब्युज गर्यो अनि सेक्सुअल एब्युज हुन्छ नि। अब तिमी यस्तो बादी हो, एकजना साथीले के भनेको थियो होइन, बादी यस्तो यस्तो गर्छ भनेको थियो एकजना साथीले, हाम्रो सुदूरपश्चिमको साथीले। अनि मलाई कस्तो नराम्रो लाग्यो क्या, हामी यस्तो पनि हुन्छ र भनेर जस्तो लाग्यो।
उम्,
अनि उसलाई मैले के थाहा छैन यो बादी भनेको थाहा छैन भने त त्यस्तो नभन्नु होला, म पुरुष रूपमा लगिदिन्छु भने।
उहुँ।
अनि त्यसपछि अनि हाम्रो दिदी चाहिँ म सायद 2.5 वर्षमा हुँदाखेरि चाहिँ काठमाडौँमा छिरेको। मेरो हजार नेपालीले चाहिँ हाम्रो 10 चाइल्ड चिल्ड्रेनलाई चाहिँ काठमाडौँ पुऱ्याउनु भएको थियो। एउटा मेन मैले 10वटा बच्चामध्येमा मैले फर्स्ट एससी दिने मै हो है। अनि
ए हजुर।
एससी हजुर।
अरू के छ त, कसरी अहिले कसरी बाँचिरहनु भएको छ, अहिले जीवनको लाइफस्टाइल कसरी अगाडि बढिरहेको छ?
अहिले त मेरो के अरे हजुरलाई थाहा होला, मेरो मम्मी माता हुनुहुन्छ, ड्याडी डिप्रेसमा हुनुहुन्छ, दिदी पोलिटिक्स हुनुहुन्छ। त्यो खासै पोलिटिक्समा धेरै इन्कम पनि हुँदैन, हजुरहरूलाई पनि थाहा छ होइन, हजुरलाई इन्कमहरू धेरै थाहा छ।
ओहो।
अब हुन्छ नि पोलिटिक्समा मैले एकजना भन्ने हुन्छ पोलिटिक्समा भातै खान त गाह्रो हुन्छ भन्ने हुन्थ्यो क्या।
अह।
एकजनाले म्यामले भन्नुभयो क्या, मैले त के भने भने मेरो दिदी पोलिटिक्समा हुनुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भने कहाँको भन्नु, ए काङ्ग्रेसको भन्नु, हे भातै त खान पुग्दैन के को पोलिटिक्स भन्नु, खालि विदेश जा भन भन्नुभएको थियो क्या एकजना म्यामले, होस्टेलको म्यामले।
उहुँ, उम्,
अनि नै उहाँले त बच्चैदेखिबाट गर्नुभएको हो, मैले भनेर हुँदैन, उहाँको त अब आफ्नो एडमिसनहरू हुन्छ नि,
उहुँ।
अनि उहाँको ड्रिम्सहरू आफ्नो आफ्नो होला, हामीले त्यो जबरजस्ती गरेर हुँदैन म्याम। अब उहाँको त आफ्नै एम हुन्छ नि, अब आफ्नै डेस्टिनेसन हुन्छ नि, अब गन्तव्यहरू होला भन्यो।
हजुर।
अनि के भन्नु होइन। अनि एकचोटि मेन गरी हाम्रो चाहिँ घर 4 आनाको मात्र छ हो, 4 आनाको मात्र छ, एउटा घर छ, त्यो पनि मम्मीले के एकहोरो महिलाको गर्नुभयो खा, दुईवटा कोठा छ, त्यो पनि डाइरेक्ट बस्न दिँदैन, खेदाउँछ। म बिचरा मन्दिर बस्नुहुन्छ, म दिदीसँग बस्छु। अनि यहाँ जाजरकोटमा खासै तिमी कसको बहिनी भन्यो, हजारीको बहिनी भन्यो भने ए काङ्ग्रेस हो, धनीपाती हो, दिदीले लगाइहाल्छ नि तिमीलाई काम भन्नुहुन्छ क्या। अनि अस्ति नगरपालिकामा गएको काम खोज्दाखेरि अनि के भन्नु होइन, त्यहाँको हाम्रो सीता हाम्रो उले हुनुहुन्थ्यो उपमेयर, अनि उहाँले के भन्नुभयो भने मैले सिधै तिमी त हजारीको बहिनी होइन, हजारीलाई भन न के हाम्रोसँग आएको अरे क्या। मैले भने हजारी दिदी त एउटा ऊ होला, आफ्नो काम होला, तपाईँ त नगरपालिका उपमेयर, हामीले हामी अपाङ्गलाई के छ कस्तो छ भनेर पो हेर्नुपर्छ भने। अनि एकचोटि ल्यापटप दिन्छु भनेर आशा गर्नुभयो, मैले डकुमेन्टहरू सबै सेन्ड गरेको थिएँ, ल्याइदिए पनि हुन्थ्यो।
हो।
अनि उहाँले त एक वर्षपछि के भन्नु अर्को महिना आऊ है भन्नुभयो, त्यो महिना नै गएँ। अनि काम छ भने अब म त पाउँदैन, यहाँ अपाङ्ग मैत्री पनि छैन, गाह्रो छ भन्नुभयो। अनि त्यस्तो हाम्रो के अरे सामाजिक विकासहरू चाहिँ कम्प्युटर फेरि 3 मन्थ कम्प्युटर सिकाउनु भयो। अनि
अनि यति यति राम्रो चाहिँ एउटा चाहिँ सम्भावना भएको मान्छे होइन, अनि तपाईँले चाहिँ अब यो सुरुवाती अघि कुरा त गर्नुभयो होइन, यो अलिकति पढ्न समस्या छ, घर परिवार, यो होस्टेलसम्म काठमाडौँसम्म पढ्नु भएको रहेछ नि, कसले गर्दा पढ्नुभयो?
मलाई चाहिँ दिदीले 2.5 वर्षमा ल्याउनु भएको थियो, सानोमा 2.5 वर्ष हुँदाखेरि।
हजुर।
अनि म सुद्धै 10 जना थियौँ हामी। अनि दिदीले चाहिँ त्यतिखेर 5000 चाहिँ करेक्सन, मैले करेक्सन गरेर मलाई चाहिँ हाम्रो तङ्ग सर भन्ने अपाङ्ग हुनुहुन्थ्यो, अनि देश पाइ हुनुभयो, अहिले हुनुहुन्न तङ्ग सर। अनि त्यसपछि हाम्रो होस्टेल हाम्रो एउटा भोलिन्टियर सर्भिस इन नेपाल भनेको हाम्रो एनजिओ थियो, आइएनजिओ। अनि आइएनजिओले त्यहाँबाट लगाउनु भयो हाम्रो, त्यहाँबाट लगाएपछि हाम्रो डिफ्रेन्ट कन्ट्रीहरूले सपोर्ट फाउन्डेस गर्नु थाल्यो हाम्रो। त्यतिखेर त हाम्रो जुम्लाको हुम्लाको हुन्छ नि, एउटा दलाल हुनुहुन्थ्यो, जुम्लाको एउटा दलाल हुनुहुन्थ्यो। जुम्लाको दलालले चाहिँ जुम्लाहरूको बच्चा बच्चा बेच्न लागेको ठाउँमा हाम्रो होस्टेलले थाहा पाउनुभयो। अनि उहाँले जेल राख्नुभयो। अनि हाम्रो बच्चा बच्चीलाई चाहिँ अनि होस्टेल खोलेर चाहिँ ब्राइटर फ्युचर चिल्ड्रेन होम भनेर राख्नुभयो क्या।
अब भविष्यमा के गर्ने कुरा छ त, कसरी अगाडि बढ्ने, भविष्यमा के बन्ने सपना छ?
भविष्य त आफ्नो आफ्नो डेस्टिनेसन हुन्छ, आफ्नो आफ्नो हुन्छ नि लक्ष्य हुन्छ, तर
हजुर हजुर।
आफ्नो सपना हुन्छ। मलाई एउटा IT पढ्ने इच्छा छ क्या।
IT पढ्ने इच्छा छ?
हजुर, IT किनकि अब कलेज जाऊँ भनेको, अब ब्याचलर जोइन गरौँ भनेको, अब ब्याचलर जोइन गर्नु भने त रेगुलरली पढ्नुपर्छ, हेर्नु रेगुलरली पढ्नुपर्छ, न त IT भने IT यहाँ सिटी भेटीको रहेछ हाम्रो प्रवीण विकको।
ए हजुर।
हजुर, अनि प्रवीण विकको सिटी भेटी रहेछ। मैले अस्ति हेर्न गएको थिएँ, अनि हेर्न गएको थिएँ, उहाँले फ्रीमा चाहिँ पढाइदिन्छ, तर ड्रेस यताउति फर्महरू इक्जामहरू दिँदाखेरि चाहिँ पैसा तिर्नुपर्छ भन्नु।
तपाईँको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर,
बुवा कहाँ हुनुहुन्छ तपाईँको बुवा?
मलाई थाहा छैन यो बुवा चाहिँ, थाहा छैन यो चाहिँ कहाँ सर गर्नुहुन्छ होला
फादर कहाँ हुनुहुन्छ त? कहिले देख्न पाउनु भएन?
नाइ
किन त्यस्तो?
खै।
म खासै इन्ट्रोभर्ट हो, खासै म यताउति बोल्ने सोल्ने गर्थेन। यहाँ आएपछि मात्रै अलिअलि मान्छेहरूसँग बोल्छु। यहाँ फेरि यहाँ मान्छेहरू बोल्नु खोज्छ, तर म सिधै म नाम बताउँदैन, हजार नेपालीको बहिनी भनिदिन्छु, कुरो सक्यो।
ए ल, अरू केही भन्ने मन लागेको छ? अरू केही भन्छ?
नै अब यस्तो नेताहरू चाहिँ के भन्छु भने राम्रो काम गर्नु छ भने चाहिँ गुड गभर्मेन्ट हुनुपर्छ भन्ने चाहिँ छ है।
हजुर हजुर,
गुड गभर्मेन्ट भने त हजुरलाई पनि थाहा छ होला हजुर।
सुशासन हुनु पर्यो होइन त? हजुर।
अनि त्यसमा के के क्वालिटी चाहिन्छ, के के कस्तो कस्तो एजुकेसनहरू चाहिन्छ भन्ने चाहिँ भन्छ। म त नेता हुन्छु भनेर त्यो करप्टेडहरू हुन्छ नि। अब हाम्रो अस्ति भर्खर त हाम्रो पोखराको एयरपोर्टको मुले सामान भयो, त्यस्तो चाहिँ नहोस् भने क्या।
ए अब देश चाहिँ राम्रो बन्नु पर्यो, अपाङ्ग मैत्री बन्न पर्यो होइन, अपाङ्गले पनि बाँच्न पाउनु पर्यो होइन त?
हजुर हजुर। हाम्रो हजुरलाई पनि थाहा छ होला निमराज विक, ऊ चाहिँ कस्तो राम्रो बोल्दो रहेछ।
हो
म त एकचोटि हैरान भएको, एकचोटि म मात्रै एजुकेटेड हो होला यो जाजरकोटमा भनेर चाहिँ ऊ भर्खर 12 पास भइरहेको रहेछ। एकचोटि कस्तो अचम्म लाग्यो क्या,
हो हो
गीत बजाइरहेको थियो हाम्रो के अरे स्पिकरमा, त्यो स्पिकरमा गीत बजाइरहेको थियो।
हजुर।
उसले के भन्यो भने रामकृष्ण ढकालको गीत बजाउनुहोस् भने क्या। म त अचम्म लाग्यो, कहाँ भने जाजरकोटमा पनि यो यस्तो अपाङ्गले पनि रामकृष्ण ढकालहरूको गीतहरू बजाउनु सुन्छौ भनेर त उसले त मलाई हिस्ट्री पढाइदियो क्या, जाजरकोटको हिस्ट्री पढाइदियो।
ए ए ए
जाजरकोटमा यस्तो छ, जाजरकोटको र मतेराको र के हाम्रो यताको पुल छ नि को हाम्रो रुकुमको पुलको हिस्ट्री सुनाइदियो मलाई त।
हजुर।
म त हेरेँ
ए अनि निमराजले यति बेला यो भिडियो हेर्दैछन् भने निमराजलाई के भन्नु छ?
निमराज भाइ के अरे एकदम तिम्रो चाहिँ क्यापेसिटी छ, तिमीले भन्दै थियो, अब म पनि काङ्ग्रेसको भन्दै थियो, म अर्को वर्ष चाहिँ अब 21 वर्ष भयो भने म नेतामा उठ्छु भन्ने थियो।
हजुर हजुर। ए
उठ हामी भोट दिउँला, अपाङ्गहरू पनि उठ्नुपर्छ भन्नुहुन्छ, त्यही हो।
ए हस्। अनि यो चाहिँ अब तपाईँ यस्तो एजुकेटेड मान्छे होइन, राम्रो सम्भावना भएको कम्प्युटर डिप्लोमा गरेको, IT सेक्टरमा एउटा राम्रो गर्न सक्ने मान्छे अहिलेसम्म जागिर कतैतिर अफर गरेनन् कि जागिर पाउनै गाह्रो भयो?
हजुर। अफर त कस्तो भने अफर त मैले यस्तो एक नगरपालिकामा भनेको थिएँ, त्यता कस्तो रुड व्यवहार गर्नुभयो नि त, रुड। अब यसलाई त के आउँदैन, अब हाम्रो फिजिकल स्ट्रक्चर देखेर तिमीले गर्न सक्दैनौ, पावर हुन्छ नि, अब आफ्नो आफ्नो पावर अनि त्यहाँ भित्रभित्र करप्टेडहरू हुँदो रहेछ क्या, करप्टेड पिपलहरू।
हजुर। ए हजुर।
अस्ति एउटाले के भन्नु, हजुर पनि हुनुहुन्थ्यो होला, एउटा म्यामले के भन्नु भने अपाङ्गले त अपाङ्ग कार्ड माग्दाखेरि त हान आउँछ भन्नुभयो नि त, हामी त्यस्तो गर्दैनौँ नि त, अब हामी पनि एजुकेटेड होला, अब उसले कन्भिन्स गर्नुपर्छ नि त। अब अपाङ्ग कार्ड दिँदाखेरि पनि मेडिकल चेकअप गरेर दिनुपर्छ क्या, हजुरलाई पनि थाहा होला, बिना चेकअप त कसैले पनि दिँदैन नि त।
हो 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 हो
मैले अस्ति नै अपाङ्ग कार्ड मैले काठमाडौँमा लगेको थिएँ एक्जाम दिनलाई, त्यहाँदेखिको हाम्रो अपाङ्ग कार्ड लगेर त एक्जाम दिने भनेर उ गरेर लगेको थिएँ। अनि एक्जाम दिएर पछि मैले यहीँ के अरे यहीँ फिर्ता गरेको थिएँ।
हजुर।
अनि त्यतिखेर मैले मम्मीले त हाम्रो रेड कार्ड बनाउनु भएको थियो, 12,000 पाउने रेड कार्ड, अनि 12,000 किन पाएको रहेछ मलाई थाहा थिएन।
ए
यता अनि यता आउँदाखेरि चाहिँ अनि मैले के भन्नु भने उहाँले तिमी रेड कार्ड लगाउनु भन्दाखेरि म लगाउनै पाएन, म लग्दिनँ, म क्यापेबल छु, मलाई चाहिँदैन, अनि अरूहरूलाई पनि दिनुहोस् भन्ने हामी नै हो क्या अपाङ्गहरूलाई।
ए अब चाहिँ ठिक छ, अब हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँको कुरा एकदम सुन्नमा आयो होइन। अब यो जस्तो दिदीले चाहिँ यति दुःख गरेर बहिनीलाई पढाइरहनु भएको छ होइन, दिदीलाई केही भन्नु छ?
अनि दिदीलाई चाहिँ हार्टली थ्याङ्कफुल होइन, यहाँसम्म पुऱ्याउनु भयो।
हजुर।
नत्र म पुरानो भइदिएको भए म यहाँ रेप केस पनि आज भए त रेप केस पनि हुन्थ्यो होला होइन। अनि छेछुर घिनलाग्दी भन्ला है, अनि त्यो अब केटाहरूले हेप्ला यताउति हेप्ला है, अब छी यो केटी कस्तो नराम्रो भन्ला होइन। मान्छेहरूको डिफ्रेन्ट आइडिया हुन्छ नि, नेगेटिभ आइडिया भाइब्सहरू हुन्छ नि, त्यो चाहिँ होला। तर अहिलेसम्म त्यस्तो मान्छेहरू चाहिँ भन्न पाएको छैन क्या, किनकि दिदीले यहाँसम्म पुऱ्याइदिनु भयो नि त, म आफ्नो लागि लड्नु सक्छु नि त नै, अनि आफ्नो लागि लड्न सक्छु। अनि दिदीले चाहिँ यसपालि चाहिँ राम्रो क्यान्डिडेट भनौँ न भन्छ क्या। अब गुड गभर्मेन्ट्सहरू होला है, अब है त्यो एकदम चुनाव आउँदैछ है, सबैले भोट दिनु होला भन्छु। अनि फेरि काङ्ग्रेस हो अनि वादी हो अनि लो कास्ट हो, she can not do भन्यो भने चाहिँ त्यस्तो नभन्नु होला है। अब she can do it everything होइन, के अरे पोसिबल छ अनि पोसिबल छैन भन्ने भन्न सक्दिनँ। तर सबैले माया गर्नु होला। अहिलेसम्म दिदीले गर्दाखेरि चाहिँ हामीलाई समाजले हेप्न पाएको छैन भनौँ न। समाजले अब हामी राउत गाउँको मान्छेहरू कस्तो नेगेटिभ भाइब्सहरू हुँदो रहेछन्। अब सानो सानो कुरा पनि झगडा पर्छ है हाम्रो मम्मीसँग। त्यो दिदीले गर्दाखेरि त अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ भएको छैन।
हस्, thank you, thank you.
Thank you.